खान जाने अमृत नजाने विष। भनिन्छ संसारका 800 करोड मानिसमध्ये करिब 15% मानिसहरू खान नपाएर भोक मेटाउनका लागि दगुर्छन् भने करिब 85% मानिसहरू खान नजानेर र धेरै खाएर त्यसले समस्या दिलाएर त्यसलाई पचाउनको लागि र उपचारका लागि हस्पिटलमा दगुर्छन्। 15%, 85%। 15% खाना नपाएर खानाको अभावमा, 85% खाना नजानेर र धेरै खाएर। तपाईँ कुनमा पर्नुहुन्छ? I don't know, but आज मैले तपाईँको सहकार्यमा के गर्दैछु भने हामीले यदि एउटा फर्मुला, जो शानदार फर्मुला जान्यौँ र लागू गऱ्यौँ भने त्यही फर्मुलाले नै तपाईँलाई के गर्नेछ भन्दा स्वास्थ्यको लागि काया पलट गरिदिनेछ। यो फर्मुला एकदम सिम्पल पनि छ। यसलाई BMS 80/20 formula भनिन्छ। BMS 80/20 formula जानेर तपाईँले पनि यो बमोजिम लाइफस्टाइल बदल्नुभयो, घर परिवारमा पनि यही बमोजिम सबैलाई सेट गरिदिनु भयो भोजनको सवालमा भने मलाई लाग्छ करिब करिब 90 देखि 95% रोगहरू सबै दूर भएर जानेछन्। अहिले त संसारमा फुड थेरापी अर्थात् खानाद्वारा नै रोगलाई कसरी परास्त गर्ने भन्ने बारेमा थेरापी अर्थात् उपचार पद्धति विकसित भइसकेको छ र नेपालमा पनि यसको प्र्याक्टिस भइरहेको छ। आयुर्वेदमा रोग बमोजिम पथ्य अपथ्य अर्थात् कुन रोगमा के खाने के नखाने भन्ने अनिवार्य नै हुन्छ। नेचुरोप्याथीमा पनि खानाको अत्यन्तै ठुलो महत्त्व छ। अर्थात् तपाईँ वात प्रकृतिको, पित्त प्रकृतिको वा कफ प्रकृतिको कुन प्रकृतिको हुनुहुन्छ सोही बमोजिम तपाईँले खाना सेलेक्ट गर्न जान्नुभयो भने that will be wonderful, त्यो अत्यन्तै राम्रो हुन्छ, लाभदायक हुन्छ। यदि तपाईँले खानाको सिस्टम के हो, पद्धति के हो र 24 घन्टामा कति बेला कस्तो खानेकुरा खाने भनेर सिम्पली सामान्य अर्थमा जान्नुभयो भने यो छोटो समयको भिडियोले नै तपाईँलाई प्रशस्त ज्ञान दिनेछ। म त भन्छु यसलाई सिक्नुहोस्, लागू गर्नुहोस् र अरूलाई पनि यो ज्ञान दिएर बदल्नुहोस्, किनभने समाजमा भई आएका देखेका गतिविधिहरू तपाईँको छोराछोरी भाइ बहिनीहरू स्कुल कलेजका विद्यार्थीले पनि कपी गर्छन्। अर्थात् समाजमा अत्यधिक मानिस साँझ परेपछि रेस्टुरेन्ट होटलमा पस्ने रक्सी पिउने बानी छ भने बालबच्चा र युथलाई के लाग्छ भने प्रतिष्ठाको लागि वा जीवनको यो कालमा रक्सी पिउनै पर्ने रहेछ वा स्ट्यान्डर्ड देखिनको लागि कसैले चुरोट पिउँछ भने त्यो देखिराखेको छन् भने त्यो देख्ने व्यक्तिको अवचेतन मनमा चुरोट पिउनु भनेको प्रतिष्ठाको विषय हो, अलिकता हिरो जस्तो स्मार्ट देखिनको लागि पिउनुपर्छ भन्ने गलत मान्यता हुन्छ, जसको कारण उसले आज पिएको एक खिल्ली चुरोट उसको लास भन्दासम्म पनि हेबिट बानी त्याग्न सक्दैन। अब जाउँ यो शानदार फर्मुला के हो? BMS very simple. तपाईँले बिहान उठे पछाडि पहिलो पटक लिने भोजन बिग हुनुपर्छ, अर्थात् ठुलो प्लेट हुनुपर्छ। तपाईँले पहिलो पटक लिने भोजन नै दिनभरिको लागि आधार स्तम्भ हो, फाउन्डेसन हो, तपाईँको दिनभरिको एक्टिभिटीको लागि त्यो जग हो। त्यस कारणले तपाईँले एउटा ठुलो प्लेटमा लिने के त भन्दा सिजनल फ्रुट्सहरू, तपाईँले प्रशस्त एप्पलहरू लिनुहोस्, बनानाहरू लिनुहोस्, पाइनएप्पल लिनुहोस्, मेवा लिनुहोस्, एक पटकमा 4 प्रकारको फ्रुट्स लिन सक्नुहुन्छ। यसले त खुसी पनि दिन्छ, तपाईँको प्रोडक्टिभ क्षमता पनि बढ्छ, जीवनकालभरि तपाईँले काम, जब, बिजनेस गर्न सक्नुहुन्छ, धेरै कमाउन सक्नुहुन्छ। प्लिज चेन्ज the thought, सोचलाई बदल्नुहोस्। तपाईँले प्रशस्त एप्पलहरू लिनुहोस्, बनानाहरू लिनुहोस्, मेवाहरू लिनुहोस्, अम्बा बेलाउतीहरू लिनुहोस्, मजासँग फलफुलहरू लिनुहोस् र त्यो फलफुललाई तपाईँले बिरेनुन ब्ल्याक साल्ट राखेर हुनसक्छ, लेमन माथिबाट राखेर हुनसक्छ, अथवा फलफुलमा जे सुट हुन्छ त्यो चिज राखेर हुनसक्छ, कर्ड दहीमा मोलेर हुनसक्छ वा यत्तिकै पनि खान सक्नुहुन्छ। यो धेरै ठुलो प्लेट तपाईँले लिनु जरुरी छ। यसले तपाईँको भात, दाल, रोटी, सब्जी, अचारमा जाने खर्च पनि बचाउँछ। तपाईँको हेल्थ त कुरै छोड्नुहोस्, एक महिना गरेर हेर्नुहोस्, स्वयंलाई थाहा लाग्छ तपाईँ कति फ्रेस हुनुहुन्छ, पेट कति सफा हुन्छ, आन्द्राको त्यो लेयरमा लेयरमा जमेर बसेका मैलाहरू, क्लटहरू, जङ्कहरू सब यसले पखालिदिन्छ। फेरि रिपिट गरेँ, यो कति हुनुपर्छ? ठुलो प्लेट। हामीले के गर्छौँ? भात रोटी एकदमै धेरै खान्छौँ, एप्पल खानु पर्यो भने त्यसलाई पनि काटेर आधा पिस खाइदिन्छ। बदल्नुहोस्, 1 किलो स्याउ खानुहोस्, मजासँग 5-7वटा बनाना खानुहोस्। तपाईँको नेचर बमोजिम पनि अध्ययन गर्नुहोला, आफ्नो नेचरमा कुन फ्रुट सुट हुन्छ। यम भनेको मिडियम, मिडियम। अब तपाईँ डेमा जानुभयो, दिनमा खाने खाना तपाईँले भात खानुहोस्, दाल खानुहोस्, सब्जी खानुहोस्, रोटी खानुहोस्, अचार खानुहोस्, चटनी खानुहोस्, दुध खानुहोस्, दही खानुहोस्, जे खानुहोस्। यो कति हुनुपर्छ? मिडियम प्लेट, योभन्दा सानो प्लेट खानुहोस्। बुझिहाल्नुभयो। अब यो साँझको खाना करिब 4 देखि 6 बजे सूर्य अस्त हुनभन्दा पहिलाको खानाको प्लेट स्मल। यो बिएमएस भनेको big plate, medium plate, small plate. अब स्मल प्लेटमा तपाईँले राख्ने के त? बुझ्नुभयो नि? यसमा तपाईँले रोटी, दाल, भात, सब्जी, चटनी, अचार, पापड जे राख्नुहोस्। तर सुरुवातमा तपाईँले यहाँनिर आधा प्लेट सलाद राख्नुहोस्। गाजर, काँक्रो, मुला, टमाटर आदि इत्यादि सिजनेबल सलादहरू राख्नुहोस्। हाफ प्लेट, बाँकी हाफ प्लेट खाना खानुहोस्। अब साँझको अत्यन्तै सानो प्लेट खानुहोस्। साँझ के खाने? साँझमा तपाईँले गाजरको जुस बनाएर खान सक्नुहुन्छ। नुन राखेर, इच्छाअनुसार मसला राखेर, इच्छाअनुसार तपाईँले खुर्सानी राख्नुहोस्। तपाईँलाई रुच्छ, पेटको समस्या छैन भने बिरे नुन राख्नुहोस्। मजाको धनियाँ राखेर सुप बनाएर खानुहोस्, 2-3 गिलास तपाईँको रुचिअनुसार। ग्रिन भेजिटेबलहरूलाई हाफ बोइल गरेर खानुहोस्। साँझमा ब्रोकाउलीहरू, गाजरहरू, मुलाहरू हाफ बोइल गरेर खानुहोस्। माथिबाट हिमालयन पिङ्क साल्ट, सिधे नुन छिट्नुहोस् वा बिरे नुन छिट्नुहोस् वा यत्तिकै खानुहोस्। ग्रिन भेजिटेबलहरूको सुप पकाएर खानुहोस्। सुप धेरै नपकाउनुहोस्, अलिकता पकाएर खानुहोस् मजासँग। कोदो, गहुँ, फापर, मकै, चामलको रोटी खानुहोस्, तर कति खानुहोस्? थोरै खानुहोस्। बदल्नुहोस् घरको खाना। बदले सोच बदलिन्छ जीवन, बदले संस्कार बदलिन्छ संसार, बदले खाना बदलिन्छ स्वास्थ्य। नोट गर्नुहोस् यो कुरा। धेरै ठाउँमा भाषण गर्दा भन्नुहोस्, अरूलाई सिकाउनुहोस्, तर आफूले सिकेर अरूलाई यो ज्ञान दिनुहोस्। Simply the best. अब यहाँ सवाल उठ्ला तपाईँलाई, यो बिग प्लेटलाई तपाईँले अल्टरनेटिभ चेन्ज गर्न सक्नुहुन्छ। कहिलेकाहीँ तपाईँले full big plate green salad खान सक्नुहुन्छ। स्प्राउट हुनसक्छ, यहाँ अङ्कुरित टुसा उम्रेको दानाहरू हुनसक्छ। अगाडि पछाडि पारेर तपाईँले यहाँ ड्राई फ्रुट्सहरू हुनसक्छ। तपाईँको आर्थिक क्षमता अनुसार, तपाईँको आफ्नो लाइफस्टाइल अनुसार यसलाई सेलेक्ट गरेर आफू सुहाउँदो बनाउन सक्नुहुन्छ। स्वास्थ्यको लागि गजब। र 24 घन्टामा 3 पटक मात्रै खाना खानुहोस्। एक खाना र अर्को खानाको बिचको ग्याप कम्तीमा पनि 3 देखि 4 घन्टा राख्नुहोस्। एक खाना पेटमा गइसके पछाडि 3 देखि 4 घन्टा अर्को अमृत मिले पनि नखानुहोस्। पानी बाहेक, गोरस मही बाहेक। भित्र प्रोसेस चलिराखेको हुन्छ, भित्र प्रक्रिया चलिराखेको हुन्छ, तपाईँ फेरि खाइदिनुहुन्छ। नौ। अब तपाईँले 80-20 को फर्मुला बुझ्नुहोस्। 80-20 एकदमै साइन्टिफिक फर्मुला हो। हाम्रो शरीरको नेचर, बायोलोजिकल नेचर र ब्लडको नेचर भनेको 80% अल्कालाइन र 20% एसिडिक हुन्छ। मैले हल्का केही पूर्व भिडियोमा पनि तपाईँलाई बताइसकेको छु। 80% अल्कालाइन अर्थात् र काँचो पदार्थ हाम्रो ब्लडले खिच्छ। जुन शरीरमा अल्कालाइनको मात्रा हुन्छ त्यहाँ क्यान्सर सेल हुर्किन सक्दैन। याद गर्नुहोस्, cancer cell, sugar, pressure, thyroid, gastritis, colitis, piles, सारा रोगहरू एसिडिक नेचरमा हुन्छ। जहाँ एसिडको मात्रा बढी छ त्यहाँ एङ्गर, इगो, सेल्फिसनेस, भ्रष्ट विचार, भ्रष्टाचार भन्छ नि, मनमा नेगेटिभ विचार, नराम्रो विचार, मैले मात्रै खानुपर्छ, मैले मात्रै पुस्तौँ पुस्ता जम्मा गर्नुपर्छ, त्यस खालको एउटा नेगेटिभ विचार, सारा कुरा एसिडिकमा उत्पन्न हुन्छ। जैसा अन्न वैसा मन, जैसा पानी वैसा वाणी। You are that what you eat. तपाईँले के खानुहुन्छ, अझै जोडौँ, के भन्दा पनि कसरी र कस्तो भावनाका साथ खानुहुन्छ त्यो पनि म्याटर्स गर्छ। अब एसिडिक खाना भनेको के हो? नर्मल्ली पकाइसकेको खाना, सामान्य अर्थमा यसको बारेमा अलिकता लामो टाइम लाग्छ, सर्टमा बताउँदा नर्मल्ली खाना पकाइसके पछाडि एसिडिक नेचरको बन्छ भने कतिपय खानेकुरा आफैमा एसिडिक नेचरका हुन्छन्। यसको बारेमा विस्तृत भिडियो पछाडि दिउँला, कुनै बेला बनाउला। तपाईँले यति बुझ्नुहोस् कि 80% तपाईँको शरीरमा काँचो सलादहरू, फलफुलहरू, ड्राई फ्रुट्सहरू, स्प्राउट अर्थात् अङ्कुरित गेडागुडीहरू हुनुपर्छ भने 20% पकाएको दाल भात रोटी सब्जी हुनुपर्छ। यो रेसियो मिलाउन सक्नुभयो भने तपाईँले गरेर त हेर्नुहोस्, मलाई त लाग्छ यति मिलाउनु भयो भने 6 महिनामा तपाईँको क्यान्सर सेलहरू टेस्ट गर्नुहोस्, क्यान्सर भएको व्यक्तिले कहाँ पुग्छन्। हाइपो हाइपर थाइरोइड ग्ल्यान्ड भएकोले यो अप्लाई गरेर हेर्नुहोस् कहाँ पुग्छ, सुगरको लेभल कहाँ पुग्छ। प्रेसरको त मलाई लाग्छ करिब करिब 5-6 महिना पछाडि औषधि सधैँभरिलाई टुट्छ, गरेर त हेर्नुहोस्। फेरि तपाईँ पार्टीमा, उत्सवमा, विवाहमा, सेरेमोनीमा जानुभएको छ, तपाईँ मजासँग खाइदिनुहुन्छ, त्यहाँ जे पनि भुलिदिनुहुन्छ। जिब्रोलाई जित्नुहोस्, पातलो यति सानो जिब्रोले यत्रो ज्ञानी उच्च श्रेष्ठ मस्तिष्क भएको महान विचारक तपाईँलाई जित्दिनु भएन नि यो सानो जिब्रोले। जिब्रोको दास बन्नुभयो भने जिब्रोले जे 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 रुचाउँछ अनि त्यो चिज जिब्रोलाई दिनुभयो भने यसले आनन्द त आधा मिनट 1 मिनट मात्र लिन्छ जिब्रोले स्वाद, तर शरीरभरि त बच्चासम्म पनि जिन बनेर ट्रान्सफर हुन्छ तपाईँले खाएको भोजन। बुझ्नुभयो नि? त्यस कारणले तपाईँलाई यति बताउँ कि भोजनमा धेरै लामो किताबहरू पढ्नुपर्ने जरुरी छैन, धेरै लामो लामो अभ्यास गर्नुपर्ने जरुरी छैन। मर्निङमा फर्स्ट टाइम खाने खाना अत्यन्तै महत्त्वपूर्ण हुन्छ। तपाईँ एका बिहानै चिया खानुहुन्छ, चियामा 11 प्रकारको केमिकल राखेपछि बल्ल त्यो फर्मेन्टेड चिया बन्छ। त्यो 11 प्रकारको स्लो पोइजनको नाम र मात्रा तपाईँलाई बताइदिएँ भने तपाईँ भोलिबाट छोड्नुहुन्छ। त्यति धेरै प्रिजर्भेटिभ, कलर र अखाद्य पदार्थ चियामा हुन्छ। चिया विश्वका नेपाल र इन्डिया बाहेक नर्मल्ली अरू देशमा चियाको सेवन हुँदैन। चिया खाइहाले पनि ग्रिन टी, रेड टी खाने गर्छन्। अझै चियामा तपाईँले चिनी मिसाइदिनु भयो, महापोइजन बन्यो। चिनीमा चिया, चिनी, दुध मिसाइदिनु भयो, तपाईँलाई कति डिस्कम्फोर्ट फिल हुन्छ तपाईँ स्वयंले जान्ने कुरा हो यो। एका बिहानै तपाईँको पेटले मागिराखेको छ के तपाईँको ब्लडको नेचर बमोजिम अल्कालाइन फुड, तपाईँ राखिदिनु भएको छ चिया, ब्रेड, पाउरोटी, बिस्किट, कुकिज, कफी, पुरै तपाईँको क्याफिन गयो ब्रेनमा क्याफिन। तपाईँलाई लाग्छ एकछिन केही फुर्ती आए जस्तो, किन किन त्यसमा अलिकता डोपामाइन उत्पन्न गर्ने नेगेटिभ रसायन हुन्छ। यसरी तपाईँले के बुझ्नुहोस् भन्दा बिएमएस र 80-20 को फर्मुला आफ्नो वालको भित्तामा लेख्नुहोस्, कम्प्युटराइज गरेर टाँस्नुहोस्, बालबच्चालाई सिकाउनुहोस्, परिवारलाई सिकाउनुहोस्, चाडपर्वमा सबै आउँदाखेरि यस्तो कुरा सिकाउनुहोस्। तपाईँलाई यस्तो कुरा सिकाउँदा एकछिन उडाउँछन् मान्छेहरूले, पछि बिचरा आफै उड्छन्। त्यसैले सत्य सत्य नै हो, कहिले पनि यसलाई टाइम लाग्न सक्छ, तर अन्ततोगत्वा फाइनली सत्य अटोमेटिक प्रुफ हुन्छ, किनकि जुन कुरा प्रुफ गर्नु पर्दैन त्यसैलाई सत्य भनिन्छ। तपाईँले आफ्नो जीवनमा खुसी, स्वास्थ्य, एनर्जी, ऊर्जा लिएर ट्रान्सफर गर्न चाहनुहुन्छ, आफ्नो जीवन एक रूपान्तरित भएको फरक किसिमको र एकदमै प्रोडक्टिभ, डायनामिक र युनिक चाहनुहुन्छ भने हामीले 2081 साल असार महिनाको 3 गतेदेखि हरेक राति 7:45देखि 9:30सम्म एक हप्ताको अल्फा मेडिटेसन कोर्स दिँदैछौँ। यो अनलाइन कोर्स एक हप्ता चल्नेछ। तपाईँ यसमा इनरोल भएर योग, मेडिटेसन, न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङद्वारा रोगलाई परास्त गर्ने र सेल्फ हिप्नोटिजम सिक्न चाहनुहुन्छ भने दिइएको यो नम्बरमा सम्पर्क गरेर यो कोर्स लिन सक्नुहुन्छ। लिमिटेड सिट भएको हुनाले तपाईले शीघ्र यसमा भर्ना हुनुहोला। तपाईको सत्य जीवनको कामना गर्दै तपाईको शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, सामाजिक स्वास्थ्य, तपाईको खुसी ऊर्जाको लागि लगातार भिडियो पस्किने नै छु। सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर भिडियोहरू हेर्नुहोला। तपाईको उत्तरोत्तर प्रगति, खुसी, शान्ति, आनन्द र ऊर्जाको कामना गर्दै यो भिडियोबाट बिदा हुन्छु। Thank you very much. स्वस्थ हुनुहोस्, व्यस्त हुनुहोस्, मस्त हुनुहोस्।